आईसीसी विश्वकप क्रिकेट लिग 2 विशेष। ब्याटिङमा अपेक्षित सुधार नहुँदा क्यानडापछि ओमानसँग पनि नेपालको हार, गुलशन झाको अलराउन्डर प्रदर्शन ओझेलमा। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान विरुद्धको खेलमा समेत नेपाल पराजित भएको छ। क्यानाडाको किङ सिटी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज बिहान सम्पन्न खेलमा ओमानले नेपालमाथि 1 विकेटको सनसनीपूर्ण जित निकालेको छ। नेपाली राष्ट्रिय टिमका ब्याटिङ अलराउन्डर गुलशन झाले 5 विकेट लिनुका साथै आक्रामक अर्धशतक प्रहार गरे पनि नेपालको प्रदर्शनसँगै उनको प्रदर्शन समेत ओझेलमा परेको छ। नेपालले पहिले ब्याटिङ गर्दै दिएको 221 रनको मध्यम लक्ष्य पछ्याएको ओमानले एक बल बाँकी छँदा 9 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ओमानलाई अन्तिम 6 बलमा जितको लागि 8 रन चाहिएकोमा सोमपालको पहिलो बलमा कलिमुल्लाहले 1 रन बटुल्दा दोस्रो बलमा सकिल अहमदको ब्याटबाट एज लागेर विकेट किपरकै छेउबाट चौका गएपछि तेस्रो बल डट राखे पनि चौथो बलमा 1 रन बटुल्दा अन्तिम 2 बलमा 2 रन चाहिएकोमा अवस्थामा सोमपालको पाँचौं बलमा कलिमुल्लाले चौका हान्दै ओमानलाई रोमाञ्चक जित दिलाएका थिए। सकिल 17 तथा कलिमुल्लाह 6 रनमा not out रहेका थिए। ओमानका जितेन्द्र सिंहले 49 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 41 रनको योगदान दिँदा कश्यप प्रजापतिले 52 बलमा 4 चौका सहित 36 रनको योगदान दिएका थिए। नेपालका लागि गुलशन झा एक्लैले 5 विकेट लिँदा करण केसीले 2 तथा सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट लिए पनि त्यो नेपालको जितका लागि भने पर्याप्त भएन। त्यसअघि पहिले टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनाउँदा नेपालका लागि कप्तान रोहित पौडेलले 72 बलमा 2 चौका र 4 छक्का सहित सर्वाधिक 60 रनको महत्त्वपूर्ण इनिङ खेल्दा तल्लो क्रमका गुलशन झाले 35 बलमा 3 चौका र 5 छक्का सहित 53 रनको यो महत्त्वपूर्ण इनिङ खेलेपछि नेपालले मध्यम स्कोर खडा गरेको छ। ओमान विरुद्धको खेलमा पनि नेपालका ओपनरको सुपर फ्लप प्रदर्शनले निरन्तरता पाउँदा 13.1 ओभरमै 31-3 को अवस्थामा पुगेको नेपाललाई चौथो विकेटका लागि रोहित र आरिफ शेखले 83 रनको महत्त्वपूर्ण साझेदारी गर्दै नेपाललाई खेलमा कायम राख्दा आरिफ शेखले 88 बल खेल्दै 35 रन मात्रै बनाउँदा नेपालको ब्याटिङ निकै सुस्त बनेको थियो। नेपालका ओपनर अर्जुन साउद 5, भीम सार्की, आरिफ शेख 11-11 रन बनाउँदा अनिल शाह 3 रनमा आउट भएका थिए भने नेपालका लागि सोमपाल कामीले 20 तथा सन्दीप लामिछानेले 11 रनको योगदान दिएका थिए। नेपालका शीर्षक्रमका 3 ब्याट्सम्यान सस्तैमा आउट हुनु तथा आरिफ शेखले 88 बल खेलेर केवल 35 रनमा सीमित बनेपछि नेपालले किङ सिटी मैदानमा पहिलो ब्याटिङ गर्दै 220 रनमा मात्रै सीमित बन्दा ओमान विरुद्ध पनि हार बेहोर्न बाध्य भयो। पहिले ब्याटिङ गरेको नेपालले 245-50 रन बनाउन सकेको भए प्रतिस्पर्धाको स्तर निकै फरक हुन सक्थ्यो। समग्रमा नेपालको ब्याटिङ ओमान विरुद्ध पनि खास रहेन। तल्लो क्रमका गुलशन झाले आक्रामक ब्याटिङ नगरेको भए नेपालको स्कोर 200 क्रस गर्न पनि निकै कठिन हुन्थ्यो। ओमानका लागि बलिङतर्फ कलिमुल्लाह, फ्याज भट्ट, अकिब इलियासले 2-2 विकेट लिँदा शकिल अहमद र सोएब खानले 1-1 विकेट लिएका थिए। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आफ्नो पहिलो खेलमा क्यानाडा विरुद्ध 103 रनको फराकिलो अन्तरले पराजित भएकोमा दोस्रो खेलमा ओमानलाई नतिजा सुम्पिएको नेपालले अब आइतबार पुनः क्यानाडा तथा मंगलबार ओमानसँग प्रतिस्पर्धा गर्नेछ। आईसीसी लिग 2मा नेदरल्यान्ड्स 8 खेलमा 6मा जित र 2मा हार सहित 12 अङ्कका साथ शीर्ष स्थानमा कायम रहँदा क्यानाडा 9 खेलमा 5मा जित सहित 10 अङ्कका साथ दोस्रो स्थानमा आसीन छ। 6 खेलमा केवल 1 खेल जितेको नेपाल 2 अङ्कसहित सातौं स्थानमा रहँदा युएई भने 4 खेलमा 4 खेल हार बेहोर्दै अङ्कविहीन रूपमा तालिकाको पुच्छारमा छ। 8 टोली सहभागी लिग 2 का शीर्ष 4 टोलीले 2027 को एक दिवसीय विश्वकप छनौट सोझै खेल्न पाउनेछन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 खेल्न क्यानाडा रहेको नेपाली राष्ट्रिय टिमले किन अपेक्षित प्रदर्शन गर्न सकिरहेको छैन? क्यानाडा विरुद्ध 103 रनको फराकिलो अन्तर तथा दोस्रो खेलमा ओमान विरुद्ध पराजित भएको नेपालले अब बाँकी रहेका एक एक खेलमा कस्तो प्रदर्शन गर्लान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।